र मैले चाहिँ तपाईँको यहाँनिर के अरे यसो गर उसो गर भन्नुपर्ने?
न्यायाधीश तपाईँलाई कसले न्यायाधीश भन्यो? तपाईँले त्यो बारे तपाईँ नगरपालिकाको प्रमुख भएपछि तपाईँको कर्मचारी यहाँनिर कर्मचारीको मिलिमतो छ।
तपाईँहरूले भन्ने कुरा लिखतमा आइसक्यो,
अब उहाँ कर्मचारीले
लिखतमा तपाईँको कुरा लिखतमा आइसक्यो, लिखतमा आयो है, लिखतमा आयो, हेर्छु म।
अनि कहिले हेर्नुहुन्छ त्यो भन्नुहोस् न तपाईँले।
लेखेर आएको होइन।
के गर्नुपर्ने भयो त ल
त्यही त हामीले पटक पटक आयौँ अनि त्यसको अब सुनवाई तपाईँकोबाट कुनै हुन्छ नि कुनै प्रतिक्रिया केही पनि आएन कि होइन। अनि त्यसपछि हामीले तपाईँलाई यहाँ आएर अब हुन्छ, अब हामीले एउटा निवेदन लेखेर आएको छौँ है, त्यो पढेर सुनाउँछु है।
के गर्नुपर्ने त सर्टमा भन्नु न, मैले बस पार्क बनाउनु कि नबनाउनु पर्ने? ल
हजुर हुन्छ। श्री प्रमुखज्यू, धरान महानगरपालिका 1 नम्बर प्रदेश नेपाल, विषय सत्य तथ्य छानबिन गरी पाऊ भन्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित तिनकुने सुन्दर बस्ती विकासको मल्टिपर्पज एरियामा निर्माणाधीन अवस्थामै रहेको नगर गौरव परियोजना स्मार्ट बस पार्कले विकास, पर्यटन र सुशासनको प्रत्याबोध गराउँदै जनमुखी स्थानीयता हामी सबैको पहुँचमा धरान
सर नमस्ते।
ल बस बस।
उपमहानगरपालिका सार्थक साबित भएको र नागरिकसँग अन्योन्याश्रित सम्बन्धलाई अझै प्रगाढ र अपनत्वको बोध गराएको हामीले महसुस गरेका छौँ। हामी सार्वभौम सम्पन्न धराने जनता स्थानीय सरकारसँग विकास सुशासनका निम्ति जस्तोसुकै परिस्थितिमा पनि तालमेल, समन्वय र सहकार्य गरी कार्य सम्पन्न गर्न एकबद्धता जनाउँदै आइरहेको सर्वविदितै छ। स्मार्ट बस पार्क 1 नम्बर प्रदेशकै नमुना बस पार्कका रूपमा शीघ्र निर्माण सम्पन्न भई सञ्चालन भएको हेर्न आतुर छौँ। विगतमा सो क्षेत्र आसपासका जग्गा धनीहरूको जग्गा जमिन हक भोग स्वामित्व तथा सट्टापट्टा प्रकरणमा असमझदारी तथा असन्तुष्टिका कारण सङ्घर्ष समिति गठन भई उक्त समितिद्वारा विरोध तथा अवरोध भए पश्चात धरान उपमहानगरपालिका र सङ्घर्ष समितिबीच पटक पटक बहस, छलफल र समन्वय गरी अन्ततः सङ्घर्ष समितिका अग्रपङ्क्तिका केही राजनैतिक पहुँच भएका जग्गा धनीहरूलाई मात्र समेटेर पूर्वग्राही रूपमा अदूरदर्शी, अपारदर्शी र अवैज्ञानिक ढङ्गले जथाभावी नयाँ जग्गा धनी प्रमाण पूर्जा वितरण गरी दीर्घकालीन समाधानलाई व्यवस्था गर्दै विभेद गरेकाले नेपाल संविधान 2072 को भाग 3 धारा 25 को उपधारा 2 र 3 विपरीत हामी जग्गा धनीहरूको मौलिक हक अन्तर्गत सम्पत्तिको हक समेत उल्लङ्घन गरी स्मार्ट बस पार्क क्षेत्रका हामी जग्गा धनीहरूलाई आर्थिक र मानसिक रूपमा पीडित बनाएको महसुस गरी मिति 2079 असार 11 गते पहल समिति गठन गरी मिति 2079 असार 22 गते बसेको यस पहल समितिको बैठकको निर्णयअनुसार तपसिलका मागहरू प्रस्तुत गरी धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाए तापनि उक्त विषयमा कुनै पनि सुनवाई तथा काम कारबाही नभएकोले यस समितिले पुनः मिति 2079 मङ्सिर 24 गते बैठक बसी सर्वसम्मत निर्णय भए अनुरूप सो विषयमा सत्य तथ्य छानबिन गरी हामी जग्गाधनीहरूको मागको सम्बोधन गरी दीर्घकालीन समाधान निकाल्न यो पत्र पेश गरेका छौँ।
यहाँ मेरो सर यो प्रभुलाई चिन्नुहुन्छ?
हाम्रो मागहरू तपसिलमा उल्लेख गरिएको छ। श्रेष्ठमा कायम रहेको जग्गा धनी दर्ता प्रमाण पूर्जामा उल्लेख भएको जग्गा नाप जाँच गराई सम्बन्धित जग्गा धनीलाई भोग अधिकार गराइयोस्। नम्बर 2, जग्गा सट्टापट्टा गर्दा वितरण गरिएको जग्गा नयाँ जग्गा धनी पूर्जा र जग्गा अन्य व्यक्तिको नाममा देखिएको र भोग चलन समेत गरिरहेको हुँदा नयाँ पूर्जा वितरणमा गम्भीर त्रुटि देखिएको छ। सोको तत्काल छानबिन गरी तत्काल समाधान गरियोस्। नम्बर 3, कथित जग्गा व्यापारीहरूले आफ्नो स्वामित्वको व्यक्तिगत जग्गालाई व्यावसायिक प्रयोजनका लागि आसपासका जग्गा धनीलाई बस पार्कभित्र जाने 20 फिटको बाटो हो भन्दै जग्गा खण्डीकरण गरी जथाभावी बाटो निकाल्दा एकै व्यक्तिको जग्गामा 3 वटासम्म बाटो गरी परी पीडित भएकोले तत्काल छानबिन गरियोस्। नम्बर 4, सबै जग्गा धनीहरूको जग्गा धनी प्रमाण पूर्जा र नक्साका आधारमा धरान उपमहानगरपालिकाको बस पार्कको क्षेत्रफल के कति हो छुट्याउनु पर्ने। यदि जग्गा सट्टापट्टा गर्नै पर्ने हो भने चलन चल्तीको मूल्याङ्कनका आधारमा मुआब्जा दिइयोस्। नम्बर 5, निर्माणाधीन स्मार्ट बस पार्क क्षेत्रका विवादित सम्पूर्ण जग्गा र जग्गा धनीहरूसँग तत्काल छलफल र समन्वय गरी जग्गा नापजाँच गराउन फिल्डमा सम्बन्धित प्राविधिक खटाइयोस्। रुद्र राई, संयोजक।
हुन्छ, हस्, धन्यवाद। बस्नु। म के प्रदर्शन गर्नुहोस्,
त्योहरू हटाइयोस् भनेर होइन। कुनै पनि क्षतिपूर्तिहरू पनि अहिलेसम्म केही भएको छैन होइन।
बस्नु नि, बस्नु बस्नु। अब अहिलेदेखिको किचलो होइन, बस पार्कको किचलो होइन, यो लगभग 15-20 वर्षै भयो होला।
बस पार्क बन्ने आयोजना मैले सुरु गरेको होइन है, तैपनि अब यो कुर्सीमा बस्ने कोही न कोहीले त सुरु गर्यो होला विगतमा, त्यसले गर्दाखेरि अब मैले उत्तर दिन पर्ने नै हुन्छ त्यो नाताले, यो कुर्सीमा बसेको मान्छे भएको कारणले। अब मैले के बुझेँ भन्दाखेरि चाहिँ अब तपाईँहरूको गुनासो पनि म बुझ्दछु होइन, तपाईँहरूको पिर मर्का अन्यायमा परेको एउटा भासले आउनु भएको छ, त्यो पनि म बुझ्दछु। धरानलाई एउटा बस पार्क चाहिन्छ, यो सर्वविदितै छ, सबैले स्वीकारेको कुरा। त्यो बस पार्क कसरी बनाउने भन्ने बारेमा विगतमा अब धेरै वर्ष पहिला, लगभग 20 वर्ष 25 वर्ष पहिलाको कुरा हो यो। अब यसलाई कसरी के के गरेर के के गर्दै ले भन्ने बारेमा अब धेरै लामो कहानीहरू होला। समग्रमा मैले बुझेको चाहिँ के छु भने यो बस पार्क बन्दाखेरि यो बस पार्कको विरुद्धमा एउटा सङ्घर्ष समिति खडा भएको थियो होइन, जसको संयोजक मैले जान्दाखेरि चाहिँ तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो हो, तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो तुलसा गुरुङ भन्ने व्यक्तिले एउटा आन्दोलन गरिरहनुहुन्थ्यो, उहाँहरू मुद्दामा पनि पुग्नुभयो होला, के के हुनुभयो होइन। उहाँलाई मैले लिएर यहाँनिर उहाँलाई मैले सोधेँ, सोद्धाखेरि कस्तो कुरा रहेछ यो भन्दाखेरि चाहिँ बस पार्क बनाउने, तर बस पार्क कहाँ बनाउने होइन, कहाँ बनाउने बस पार्क भन्दाखेरि अब विभिन्न इलाकाहरूमा हेर्दा हेर्दै अवलोकन गर्दा गर्दै पछि चाहिँ त्यहाँनिर बनाउनुपर्छ भन्ने त्यतिखेरको नेतृत्वले निर्णय गर्यो। कसरी बनाउने त भन्दाखेरि सबैको जग्गा तान्ने, ल्यान्ड पुलिङ गर्ने, अलिअलि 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 सबैबाट सबैलाई योगदान गर्न लाउने, अनि त्यस पछाडि निस्केको जग्गामा चाहिँ बस पार्क बनाउने भन्ने खालको प्लान भएको रहेछ भन्ने मैले बुझेँ। अनि त्यसो हुँदा कसैको धेरै पर्यो कसैको थोरै पर्यो भनेर विभिन्न आन्दोलन भयो, चरणबद्ध तरिकाले मुद्दा माथि चाहिँ नि अड्डा अदालतसम्म पनि पुग्यो भन्ने मैले बुझेको छु। त्यो सङ्घर्ष समिति अहिले कहाँ छ है? त्यो सङ्घर्ष समितिसँग नगरपालिकाले एउटा सहमति या सम्झौता के अब उहाँहरूले गर्नुभयो, त्यस पछाडि उहाँहरूले हुन्छ हामी बनाउन दिन्छौँ भनेर गो हेड भन्नुभयो। ग्रिन सिग्नल दिइसकेपछि बस पार्क बन्न सुरु गर्यो। अनि बस पार्क बन्न सुरु गरिसकेपछि फेरि त्यहाँनिर तपाईँहरू जो जति आउनु भएको छ अहिले, तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर पहिला चाहिँ सहभागिता थिएन होइन, त्यो सङ्घर्ष समिति त्यो आन्दोलनमा। पछिबाट चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ तपाईँको आवाज उठ्यो, उहाँहरू चुप लाग्नुभयो, तपाईँहरू फेरि उठ्नुभयो है। होइन, एकछिन मैले बोलिसक्नु पऱ्यो है, मैले बुझेको इन्फर्मेसन त्यो हो। अब तपाईँहरूको वकालत कहाँ हो के हो त्यो तपाईँले अब यो लेखेरै आएको छ नि, तपाईँहरू बोलिराख्ने आवश्यकतै छैन, लिखतमै आयो त अब साइन गरेर ल्याउनु भएको छ होइन। मैले के बुझेको छु भन्ने कुरा मैले राखेको क्या है। अनि त्यसो भन्दाखेरि चाहिँ त्यो भयो। अब तपाईँहरू त्यतिखेर के थिएछ भन्दाखेरि सुन्नु है दिदी ल, तपाईँहरूले भन्ने त्यो लिखतमै भन्नुभएको छ, लिखतमा भन्नुभएको छ है तपाईँहरूले भन्ने। मैले अब यसको उत्तर दिँदैछु, त्यो कुरा सुनेर जाने होला नि त तपाईँहरू होइन। अनि तपाईँहरू चाहिँ त्यतिखेर युकेमा हुनुहुन्थ्यो, कोही कोही हङकङमा हुनुहुन्थ्यो, कोही केमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले वास्ता गर्नु भएन होइन। तुलसाजीको मैले भर्सन भन्दैछु है, उहाँ तपाईँहरूले वास्ता गर्नु भएन। उहाँहरू कति वर्ष 15-20 वर्ष उहाँहरू झगडा गर्नुभयो, लड्नुभयो, के के गर्नुभयो होइन, आन्दोलन भयो, तपाईँहरूले चुप्पो लागेर बस्नुभयो। जब उहाँहरूले चाहिँ नि सङ्घर्ष समितिमा होइन र नगरपालिका बिचमा चाहिँ एउटा चाहिँ नि वार्ता भयो, विभिन्न चरणमा वार्ता भएर चाहिँ सहमति के भएछ भने अब बन्न दिने भनेर जब चाहिँ त्यहाँनिर अब करोडौँ रुपियाँ खर्च भइसक्यो, अनि अहिले आएर चाहिँ फेरि अर्को सङ्घर्ष समिति आयो है। अब के भन्ने मैले, म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भने बस पार्क बन्दैछ, सबैले बन्न दिउँ होइन। यो एउटा गौरवको, नगर गौरवको चाहिँ आयोजना पनि हो। अहिले बस पार्क भानुचोकमा हेऱ्यौँ भने काली लाग्दो छ है, मन रुन्छ, त्यहाँ आत्तिन्छ। त्यस्तो बस पार्कमा हामी बसिरहेका छौँ। एउटा राम्रो बस पार्क बन्छ भने त्यसलाई बन्न दिउँ। त्यसको लागि केही तपाईँहरूले चाहिँ नि योगदान गर्नुपर्ने म देख्छु। उहाँहरूले पनि त्यही भन्नुभएको छ, हामीले पनि योगदान दियौँ होइन।
केही जग्गा हाम्रो पनि छोड्यौँ, उहाँहरूले पनि अब छोड्नुपर्छ भन्ने नै माग आएको छ। र म चाहिँ आग्रह के त्यही गर्छु तपाईँहरूलाई, तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट चाहिँ नि केही त्याग गर्नुहोस्। त्याग नगरिकन चाहिँ त्यो बस पार्क जुन किसिमले बन्न खोजेको त्यसरी बन्दैन जस्तो मलाई लागिरहेको छ।
मेरो त अनि पुरै जग्गा जाँदैछ त, कसरी योगदान हुन्छ?
अब त्यो बारेमा मैले त्यो बारेमा यहाँ लेखेर दिनुभयो।
मिल्दै मिल्दैन नि त्यो त तपाईँको। योगदान भनेको त तपाईँको अलिकति पो 500 दूर अथवा
होइन,
त्यो
1000 दूर हुन्छ।
यसो गरौँ न एकछिन है।
बारेमा चाहिँ यस्तो छ दिदी, म अरू कुरा सुन्दिनँ, यहाँहरूलाई मैले बिदा दिइहालेँ है।
होइन, तपाईँले नसुन्नु होइन, तपाईँले
अब अड्डा अदालतमा तपाईँहरू जानुहोस्, अड्डा अदालतमा जानुहोस् है, अड्डा
तपाईँले नसुन्नु
यसरी त हुँदैन, यसरी त बिदा हुँदैन है सर।
अदालतमा जानुहोस्, कहाँ
जसको बिचमा छ भने उसले
होइन होइन,
जानु पर्यो यो लिखतमा आयो त,
सबै छोड्ने कुरा त भएन नि त।
लिखतमा होइन, तपाईँको उहाँ विदेश हुँदाखेरि उहाँको विदेशको
यो कुरा हजुरले
होइन लिखतमा आयो त नि,
पासपोर्ट छ, उहाँ उपचारको लागि जानुभएको, हस्पिटलको सबै कुरा छ यहाँनिर।
डोनेट त गर्न चाहिने मान्छे गर्यो,
लिखतमा तपाईँहरूको कुरा आइसक्यो
होइन, सबै
बिचमा कोही
लिखत मात्रै भयो
होइन, लिखतमा
जग्गा
होला, अनि पल्ट
आयो, मैले लिखतमा
यता
आइसक्यो
हेरेँ।
सुन्नुहोस्, तपाईँलाई
नि।
अब
बकाइदा हामी प्रमाण सहित म चाहिँ म बाहिर गएको थिएँ, मेरो शरीरको ट्रिटमेन्टको लागि।
भनेको त उसको त साइडमा मुआब्जा पायो नि त हजुर। उसले त साइडमा लगेको सम्पत्तिले पायो, अनि कुरा गर्छ उसले पायो,
मेरो हेर्नुहोस् न, फाइल
दिदी दिनु न, नक्साहरू दिनु न।
त्यो नगर्नुहोस् न,
सर, यहाँ हेर्नुहोस् ल, सुन्दर बस्तीको नक्सा यहाँनिर छ।
काम
ठिक छ कुरा
अब यो चाहिँ तपाईँको यहाँनिर यहाँ नगरपालिकाको ठुल्ठुलो कर्मचारीदेखि पिउनसम्मको उनीहरूले यो बसपार्क वरिपरि जग्गा यो कसरी लियो, यो बारे तपाईँहरूले छानबिन गर्नुपर्ने, यसरी
हुनुहुन्न होइन, उहाँ जानुभयो, उहाँ मान्छे उहाँ हुनुहुन्छ। यो उहाँको कुरा सुनेर हुन्छ कि हाम्रो जग्गा भन्ने कुरा सुन्नु
यसको यस्तो छ, यसको बारेमा पनि मैले बुझेको छु होइन, अरू बारेमा पनि म बुझ्छु।
भनेर हुँदैन नि तपाईँले। यो फेरि यहाँ त सुन्नुहोस् है हजुरहरूले, 21 जना चाहिँ
तपाईँहरूको जति पनि कुरा छ यो लिखतमा आइसक्यो होइन, मैले अरू बहस सुन्न आवश्यक छैन है।
हाम्रो व्यक्तिगत आयो, व्यक्तिगत आएको छैन। म त यी हस्पिटल मेरो त यहाँ डकुमेन्टहरू मेरो सबै छ, हेर्नुहोस्।
व्यक्तिगत
अडिटोरियम चाहिँ के भएको थियो त्यहाँ नि?
सबै व्यक्तिको कुरा कसरी सुन्ने मैले
हामीले तपाईँले नसुन्ने कसले सुन्छ भन्नुहोस् त?
होइन, भित्र जग्गा धनी चाहिँ भित्रभित्र
कसरी सुन्ने सबै व्यक्तिको पर्सनली त यहाँ आयो त, यहाँ आयो त नि, यहाँ आयो त, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, यहाँ आयो, म सुन्दिनँ, सबैको चाहिँ म सुन्दिनँ होइन।
अन्त भित्र जग्गा धनी होइन होइन, तपाईँले सबैको कुरा सुन्नु पर्यो। सबैको सुन्नुपर्छ तपाईँले नि हिजो पनि भन्नुभयो नि मलाई, हिजो पनि हामी जनताले
यो आयो यहाँ तपाईँहरूको लिखतमा आयो, अब लिखतमा आयो, लिखतमा आयो, लिखतमा आयो, लिखतमा आयो है।
होइन होइन सुन्नुहोस् न, म मेरो समस्या
यो कसले यो कसले गर्यो, के गर्यो, है
मेरो हस्पिटलमा 6-7 वर्ष म त मरेको मान्छे बाँचेर आएको, मेरो आउँदाखेरि मेरो त्यो जग्गा सबै चिप्रा पुरा गरेको थियो।
आफ्नो
तपाईँहरूको कुरा मैले
म
बिचको जग्गा धनी चाहिँ अरू
सुने,
आएर मेरो फेरि त्यहाँ 12 लाख जम्मा
कसरी पस्यो त?
तपाईँहरूको कुरा मैले सुने,
12 लाख जाँदाखेरि खगेन्द्र खतिवडाले मलाई आएर
नभई नभए अरू जग्गा धनी कसरी पस्यो त?
तपाईँहरूको कुरा मैले सुने,
कसरी धनी पूर्जा पायो त उहाँले?
यहाँ हेर्नुपर्छ त उहाँले। अनि म हेर्छु
तपाईँको कुरा सुने मैले।
उहाँको कुरा सही हो, उहाँ त मुआब्जा साइडमा पायो, उसले त उसको खुट्टा निक्ल्यो,
ए सर, तपाईँको कुरा
झन् अब मेन त हाम्रो
त्यो त उसलाई ल्याउनु सक्ने
तपाईँले यसरी जवाब दिएर
15 दिनको मात्रै छ होला।
उसले
मलाई सुन्नु के अरे हेराउनु
होइन, अब
उसको पाएर
हो?
तपाईँलाई यसरी होइन, हामीले प्रमाण निकाल्यौँ, अनि प्रमाण निकालेपछि तपाईँ नहेर्ने भनेर हुन्छ?
साइडमा पायो, त्यो कुरा गर्नुहुन्छ। अनि अब योगदान दिने भन्ने कुरा त
हेर्नु त,
हेर्दिनँ म, यहाँ आयो त
हामीले बेचेर दिउँ भने
तपाईँले त मलाई बिदा नगर्नु
त्यहाँ लिखतमा मात्रै आएको छ नि
लिखतमा, लिखतमा आयो, हेर्ने
लिखतमा आयो भनेर
त।
ठाउँमा हेरौँला न, हेर्ने ठाउँमा हेरौँला न,
गरेर कहिले
जान्छ त
हेर्ने ठाउँमा हेरौँला,
हेर्नुहुन्छ भन्नुहोस्
तपाईँले अब हामीलाई पढ
अड्डा अदालतमा हेर्नु, अदालतमा हेर्नु, अदालतमा
अब उहाँको किन उहाँको हटाउनु पर्यो, उहाँले किन हटाउनु पर्ने?
योगदान दिन्छ भने
पढ के गरेर हटाउनु
होइन।
योगदान दिन्छ भने
हामीले?
तपाईँको कुरा अब चित्त बुझ्दैन भने अड्डा अदालतमा जानुहोस् न।
बेचेर दिनुहोस् न त त्यो।
के म न्यायाधीश हो र मैले तपाईँहरूको चाहिँ फैसला गरिदिनु पर्ने यहाँ?
भनेपछि तपाईँले केही पनि नगर्ने, तपाईँले वास्तै नगर्ने हामीलाई। होइन, तपाईँले फसाएको होइन, तपाईँले त हेरिदिनु पर्यो नि त यो बारे।
मैले न्यायाधीश हो र मैले चाहिँ तपाईँको यहाँनिर के अरे यसो गरौँ उसो गरौँ भन्नुपर्ने?
न्यायाधीश तपाईँलाई कसले न्यायाधीश भन्यो? तपाईँले त यो बारे तपाईँ नगरपालिकाको प्रमुख भएपछि
होइन,
तपाईँहरूले भन्ने कुरा लिखतमा आइसक्यो,
तपाईँको कर्मचारी यहाँनिर कर्मचारीको मिलिमतो छ। अब उहाँ कर्मचारीले
लिखतमा
कसले दिएको यो संरचना?
त्यो हाम्रो भन्नु त
तपाईँको कुरा लिखतमा आइसक्यो, लिखतमा आयो है, लिखतमा आयो, हेर्छु म है, समय भएपछि हेर्छु, समय भएपछि हेर्छु।
अनि कहिले हेर्नुहुन्छ त्यो भन्नुहोस् न त तपाईँले, कहिले हेर्नुहुन्छ? होइन, त्यो तपाईँले बताइदिनु पर्यो यो।
के हो यो?
मैले माथि होइन
एकछिन यो हजुर संरचना भन्ने चाहिँ के अर्थमा लाउनु भएको मेरो
मेरो मेरो त्यहाँ हङकङ गए निवेदन किन पठाउनु तपाईँले?
यो संरचना चाहिँ के को, कसको संरचना
के अरे?
निवेदन किन कसरी
15 दिनभित्रमा हाम्रो सबै
यो
पठाउनु भयो?
हटाउनु पर्ने यो
संरचना कसले दिएको
आधारमा
चाहिँ।
यो संरचना भन्नाले हजुरहरूको त होइन होला,
पठाउनु भयो? तुलसाको कुरा लिएर उहाँले
अब यस्तो छ, डिजाइन छ
यो त ओइलिने जग्गा त होइन हजुर।
गर्नु भएन।
होइन, डिजाइन छ, डिजाइन बने अनुसारको चाहिँ बस पार्क बन्न
हजुर
होइन, अरू
तुलसाको कुरा लिएर
होइन, डिजाइन
घर अगाडि हाम्रो डिजाइन बनाएर भएन नि त।
अब गर्नुहुन्न भने नगर्नुहोस्, के भयो त?
नगर्ने हामी त धराने गर्ने बेला हाम्रो जग्गा बिक्री बनाउनु त भएन नि त।
नगर्नु, गर्नुहुन्न भने नगर्नु होइन, गर्नु भने नगर्नु, गर्नुहुन्छ भने गर्नुहोस्, के छ?
जग्गा चाहिँ उसकोमा बनाउनुहोस्, त्यो कुरा
के छ?
बस पार्कको विरोध होइन यहाँनिर।
धरानेले बनाउँछ भने किनेर बनाउनुहोस् न त, त्यो हामी एग्री छौँ नि त।
यो तपाईँहरूको शैली भएन।
हजुर,
ए सर, यो तपाईँको शैली भएन,
तपाईँले
अनि तपाईँको शैली भन्नाले यहाँनिर धेरै
यो शैली भएन। के गर्न आएको? दादागिरी गर्न आएको?
दादागिरी गर्न आएको होइन क्या हामी, दादागिरी गर्न आएको होइन
दादागिरी होइन सर, धेरैजना थियो यहाँनिर, धेरैजनाले
होइन, दादागिरी गर्न आएको तपाईँहरू, दादागिरी गर्न आएको?
हामी, दादागिरी गर्न आएको होइन हामी, दादागिरी गर्न आएको होइन हामी,
होइन, पहिला सरको सिचुएसन
यो तपाईँहरूको यो हो तरिका?
दादागिरी गर्न आएको होइन हामी, दादागिरी गर्न आएको होइन हामी।
तपाईँहरू जानुहोस्, अड्डा अदालतमा जानुहोस्, लिखतमा आइसक्यो। तपाईँहरूको पर्सनल्ली कुरा सुन्नुपर्छ भने के छ? मैले लिखतमा आयो होला नि त होइन?
होइन, लिखतमा त अब जग्गा धनी अरूहरू कसरी निक्ल्यो त हजुर? यो संरचना कसको जग्गामा संरचना? हजुरहरूले नगरपालिकाको जग्गा त होइन यो त, हाम्रो बडा बाबुहरू बितेर गएको बुढा होइन।
त्यो त तपाईँहरूको अड्डा अदालतमा जानु न भनेको, अड्डा अदालतमा जानुहोस् होइन, छँदैछ त सबै कुरा त यो त हो नि।
अड्डा कसरी बन्यो त त्यो जग्गा? यो संरचना के को हटाउने हामी दिन्छौँ न त।
नगरपालिकाको तपाईँलाई होइन व्यवहार मन परेन भने तपाईँहरू अड्डा अदालतमा जानुहोस् होइन, के के गर्नुहुन्छ गर्नुहोस् होइन।
होइन हजुर, यो हजुरले हामी दिन्छौँ एग्री छौँ, तर जग्गा अब धराने दिन्छ भने लगानी गरेर किनेर हाम्रो बनाओस् न
एउटा सर
हुँदैन त्यसरी।
त, हामी बाल तर बाउ पुर्खाले हामीले
तपाईँहरूले योगदान गर्नुपर्छ। अब
योगदान गर्नु सबैको घरै त
सुन्नुहोस्, खुकुरीको धारमा किनेको जग्गा, खुकुरीको धारमा लडेर किनेको जग्गा त्यतिकै दिनु।
तपाईँहरूले अब तपाईँहरूले निर्णय गरेको आएको छ। ल तपाईँहरू जानुहोस्, ल मैले बिदा दिएँ, जानुहोस् तपाईँहरू जानुहोस्।
मलाई एउटा सुन्दै बुढा मान्छेको एउटा सुन्नुहोस्, एउटा यो उसले भने होइन तुलासाले शरणबहादुर लिम्बू होइन
तपाईँहरूसँग अब हाम्रो के अरे छलफल हुँदैन अब है।
उसलाई त जहाँ साइडमा पाएको छ नि अहिले बनाउने,
संरक्षण मलाई चाहिँ किन
तपाईँहरू छलफल गर्न
तुलासा चाहिँ को हो भेटौँ न त हजुर।
किन दिएन होइन?
आउनुभएको होइन, मलाई थाहा छ। तपाईँहरू छलफल गर्न आउनुभएको होइन, होइन?
उहाँलाई त साइडमा जग्गा पाइरहेको छ क्या।
तपाईँले त अनि हामीलाई चित्तै बुझाउनु हुन्न त।
तपाईँहरू छलफल गर्न आउनुभएको होइन रहेछ त, मैले बुझेँ।
मेयर बाबु
छलफल गरेको कुनै
भेटौँ न त उहाँलाई।
त्यो त
नतिजा हुनु पऱ्यो नि त,
तपाईँहरूलाई
बुझाउन सक्दिनँ म यो
नतिजा हुनु पऱ्यो नि त, नतिजा।
जानु भन्नुहुन्छ त।
विषयमा त नि, यो विषयमा त अदालतले तपाईँहरूलाई चित्त बुझाउँछ, हामीले सक्दैनौँ होइन।
अनि तुलासाको कुरा सुनेर हुने हो त? होइन, तुलासालाई भेटौँ न त, उहाँको कुरा उहाँले भन्नु भएन,
तपाईँहरू पहिला चाहिँ नआउने
तुलासाको विषयमा उहाँले
तुलासा त
होइन, पहिला चाहिँ
बोल्नु भयो नि त,
हामी पहिलादेखि नै आइरहेको थियौँ हौ,
तपाईँहरू
भएन
हामी पहिलादेखि
नआउने, लु जानुहोस्
उहाँले
नै आइरहेको थियौँ क्या,
तपाईँहरू।
म सर,
तुलासालाई भेटौँ न त।
कुरा सुन्नु भयो सुन्नु भएन नि तपाईँले।
तपाईँलाई थाहा छ सर, म त थिएँ नि बुढो मान्छे तुलासा तर मलाई चाहिँ किन छुट्यायो यस्तो हुन्छ के
हामी पहिलादेखि नै आइरहेको हो कि, तर उहाँले नै यसरी गर्नुहुन्छ क्या अहिले आएर यो खालको कुरा गर्नुहुन्छ।
त्यो त उसलाई सोध्नु न, त्यो त उसलाई सोध्नु, उसलाई सोध्नु तपाईँहरूले, मलाई किन सोध्नुहुन्छ होइन?
होइन हो, उ गरेको कारण हो यो गरेपछि यो गरेर तपाईँसँग
अनि तपाईँले
मलाई किन सोध्नुहुन्छ?
हाम्रो म्यार हो होइन।
मैले भनेको मान्नुपर्छ भन्ने के छ? अदालतमा जानुहोस् र मुद्दा लाउनुहोस् होइन,
रोका गर्ने पो अदालतमा गएर
हामी त अब हाम्रै
अनि एउटा कुरो
तरिका त त्यो होला नि त होइन र?
हो त, उहाँले कुरा भन्नुभयो नि त
निर्णय गरेर
मुद्दामा
हजुरले।
लग्नु लाग्ने
जानुहोस् तपाईँहरू। अब नगरको योजना मन परेन, तपाईँहरूलाई अन्याय गर्यो होइन, हामीले सुनेनौँ भन्ने लाग्छ भने है
मन परेन होइन, हामी अन्याय भयो अन्याय छ भन्नु त।
यो 21 जना दलालीले चाहिँ हाम्रो जमिन यहाँ हडपेको छ,
तपाईँहरूको त सुन्नु दिदी नि, ए दिदी, ए
जग्गा होइन, पहिलो कुरा
यसको विषयले आएको हामी।
दिदी, ए दिदी, यो भनेको तपाईँहरूले बुझाएको पत्र होइन अहिले मलाई
के त्यहाँ जग्गा धनी अरू अरू कसरी निक्ल्यो त? जग्गा होइन, धनी पूर्जा अरू कसरी निक्ल्यो त्यो जग्गामा जसले हाम्रो बाउ बाजे
उहाँले
लाउनु भन्दैछु त मैले, मुद्दामा जानु, मुद्दामा
होइन, जग्गा धनी अरू कसरी निक्ल्यो त हजुर
त्यो तपाईँले
जानु।
त्यसमा त्यो
आज भन्नुभयो नि त, अगाडि
हाम्रो
एरियामा चाहिँ त्यो कुरा हामीले
भन्नु भएन
जग्गा चाहिँ होइन,
भन्नुहोस् न।
नि त, तपाईँले अगाडि भन्नुभएको थियो त्यो
अर्काको चाहिँ को अर्काको हामीले
जग्गा धनी पूर्जा गरेर
उहाँले भने नि
धनी आएको छ।
लिने दिने गरेर थेचे हुन्छ, तर जग्गा धनी पूर्जा
मुद्दा लाउने हो कि के लाउने हो उहाँले आज
तपाईँहरूको
अरू
भन्नु पऱ्यो नि त।
सबै कुराको छिनोफानो आज हुँदैन, मैले तपाईँहरूको छिनोफानो गर्ने होइन।
जग्गा धनी कसरी निक्ल्यो त त्यो बिचमा? होइन, जग्गा धनी कसरी निक्ल्यो त?
छैन भने त मैले उहाँले हामीलाई
सर्वोच्च अदालतको न्यायाधीश होइन म।
होइन,
एउटा एकछिन बोलौँ।
बोल्नुहोस्, तपाईँलाई कसले बोल्नु?
तपाईँहरूले पत्र बुझाएको होइन, यो पत्रमा भनेको होला नि त तपाईँहरूको गुनासो कि छैन?
हजुर
कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लेखेको छ सबैको, सबैले
हो भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने?
होइन,
लिखतमा पाएँ त तपाईँहरूको असहमति छ, तपाईँहरूको असहमति छ होइन, तपाईँहरूको असहमति छ भन्ने कुरा त यहीँ छ, लिखतमा,
दिने डोनेट गर्ने हाम्रो सबै घरै जाँदैछ भने कसरी डोनेट गर्ने? पहिला पनि दिएको होइन,
तपाईँले हामीलाई बारम्बार दिइरहेको थियो नि त,
पहिला पनि दिएको रहेछ हजुर।
लिखतमा यही छ त।
पहिला पनि दिएको त
हो, तपाईँहरूको असहमति छ होइन।
यो जग्गा हेर्नुहोस् न, जग्गा नभएको मान्छे त 21 जनाको धनी पुर्जा आएको छ यहाँ।
हाम्रो तिलबारको मुआब्जा
यो विषय भनेको ए बहिनी,
जग्गा नभएको मान्छेको
बनाइदिनुहोस् न, तुलसा गुरुङले त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर।
ए दिदी, ए सर यता सुन्नुहोस्, यताहरूको यो समस्या अहिलेको समस्या हो होइन।
हजुर, यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानुभयो उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन न, एकछिन न, तपाईँहरूको यो बस पार्कको कुरा भनेको छैन, 20 वर्ष पहिलादेखि आइराखेको
त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर,
हो त,
होइन त?
पहिल्यैदेखि हामीलाई थाहा छ।
हामीलाई थाहा छैन नि त,
हो,
हो,
हामीलाई थाहा छैन
20 वर्ष
कुरा त
अहिलेसम्म,
पहिलादेखि आइराखेको छ नि त होइन?
हो
हामीलाई थाहा छैन।
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन।
हो, सुन्नुहोस् है त, त्यो कुरा आयो तर बडाहरूले धनी
होइन, हामीले जानकारी छैन नि त।
तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ।
सुन्नुहोस् सुन्नुहोस्, त्यो माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
अब के गर्ने, बाँच्नु आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
हाम्रो जग्गामा अरूको नाम छ क्या,
भित्रभित्र कसरी जग्गा धनी निक्ल्यो?
मेरो 2 कट्ठा 2 धुरमा
यो राजनीतिक पार्टी भित्र हामी किने हो कि
सबै
750
हजुर?
जसले
हडपेको छ, हेर्नुहोस् है।
जग्गा धनी अरू कसरी
सुन्नु सुन्नु
के अरे नगर
निक्ल्यो त?
सुन्नु न, जसको
त्यसको चाहिँ बनाउनु पऱ्यो नि त।
त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो।
यहाँ सुन्नु, मैले मेरो अधिकार छैन जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोपेको संरचना हाम्रो बाउ बडाले खुकुरीको धारमा किनेको नि त हजुर, हजुर जस्तो हामी त्यो हटाउनु त्यही त हामी नदिने होइन, बस पार्क बनाउनु हाम्रो रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्।
मेरो निर्णय हो र? मेरो निर्णय हो र? यो मेरो निर्णय होइन, मेरो निर्णय होइन। मैले तपाईँको चाहिँ हजुर त्यो सक्दिनँ, तपाईँहरू जानुहोस्। अब भयो, ढोका खुल्ला छ, अब छलफल बस।
चल्यो त्यो तुलासा गुरुङको कुरा गर्नुभयो नि हजुर, तुलासा गुरुङको बिचमा थियो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ फुत्त, अगर उसको दुई धुर उसलाई मुआब्जा अर्कोपट्टि
होइन होइन, तपाईँहरूले बस पार्क बनाउन दिने भए त यस्तो गर्नुहुन्छ त? किन गयो त? उसलाई गएर भन्नुहोस् गएर
उसलाई मिलाउनु भयो नि त, पायो नि त उसले भित्रभित्र।
पायो, उसको त्यो जाओस् त अनि भन्नुहोस् त त्यो तुलासा गुरुङले उसले त पायो त मुआब्जा,
भनेपछि
उसको पायो त हाम्रो त हाम्रो खोटो
अनि ऊ पछि पर्छ। हाम्रो त उसले
उसले
पऱ्यो नि त, हामीले त हाम्रो खोटो
त पाएर गयो नि त।
ल
पऱ्यो नि त।
अहिले फेरि 4 धुर दिने भनेछ, 8 धुर दिए 5 4 धुर कुन आधारमा
तपाईँहरू जानुहोस् न, जानुहोस्। ए भाइ,
होइन एकचोटि सर, हाम्रो
दिने?
बाटो देखाइदिनुहोस्
पञ्चायतले के गर्नु पर्यो
त्यो हुँदैन हजुर।
उहाँहरूलाई,
अब
हामीले चाहिँ?
बाटो देखाइदियो,
यो कुरा चाहिँ अब
हाँ सर,
अब हेर्नुहोस्, तपाईँले हस्पिटल कता कता गयो भने
तपाईँहरू जानुहोस्, हुँदैन।
हाँ सर,
तुलसाको कुरा ल्याउनु भयो।
के
म त यो हस्पिटल
तुलासा त सायद आफै
म सक्दिनँ
डकुमेन्ट
पर्ने हो,
तपाईँहरूको कुरा म सक्दिनँ।
डकुमेन्ट मेरो हस्पिटलको
उसलाई जग्गा साइडमा पायो, उसलाई किन बस साइडमा बस पार्कमा हेर्छ उसले,
त्यो सुन्ने होइन, त्यो त अदालतमा सुनाउन अब हुँदैन।
होइन सर, सुन्नु न, हामीले 15 दिनमा अस्तिबाट आएको पत्र चाहिँ के गर्नु पर्ने भन्नु न सर?
माथि उसलाई हेर्छ, ऊ त पन्छी गयो, उसलाई त के मतलब छ त
कसको
हाम्रो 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 जग्गामा तपाईँहरूले पठाउनु भएको छ नि त, 15 दिनमा तपाईँहरूले आफ्नो यो हटाइहाल्नु बारी बेलाहरू हटाउनु भनेर
तुलासा गुरुङको? अटोमेटिक हट्दैन हजुर, 15 दिनमा भन्नुभएको छ
अब
भन्नुभएको छ।
त्यो।
हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार
भनेपछि हामीले के गर्नु?
हजुर,
त्यो त हामी हट्दिनँ
हो होइन, हट्नुहुन्छ हट्नुहुन्न त्यो
हट्दैन नि हजुर, अब
नि त, हाम्रो आफ्नो
तपाईँहरूको विचार हो।
हामी अहिले ओइलिने जग्गा त होइन नि त
जग्गा हो,
अब हो
हजुर, त्यो
हाम्रो बाबाआमाहरूले किनेर
त्यसो हो भने तपाईँहरूले स्टे अर्डर
हाम्रो बाबाले कहिलेदेखि
बस्नु भएको जग्गा
जारी
किनेको होइन हजुर, त्यो
हो नि त।
गर्नुपर्छ होला होइन,
ओइलिने जग्गा त होइन,
त्यो तपाईँको मार्फत पत्र आएको नि त, त्यही
नियम कानुन त होला नि त होइन र?
नियम कानुन होइन।
भएर त हामी तपाईँकोबाट आएको
नियम कानुन त होला।
हजुरहरूले पत्र दिनुहुन्छ घरि के को आधारमा दिँदै हुन्छ त?
त।
त्यो के को आधारमा पत्र
पत्र
के को आधारमा, अब के को आधारमा दिने त?
दिँदै हुन्छ? यो चाहिँ हामी कुरा हो, पत्र किन
अब योजना अगाडि ल भयो, जानुहोस्
केही न केही समाधान चाहिँ हुनु पर्यो भन्ने कुरा हो हाम्रो चाहिँ, यति मात्रै हो माग।
अब हजुरलाई हामीले गरी गरी भोट दियौँ हजुरलाई होइन, हजुरलाई हामीले एउटा भेट भएर हजुरलाई मरेर मरेर हामी भोट, हाम्रो कुरा सुनिदिनुहोस् न हजुर।
हाम्रो त्यही मात्रै माग हो क्या, हामीलाई समाधान गर्नु
हुँदैन।
यहाँ त रोगी मान्छे यहाँ सासेर मात्रै हिँडेको मान्छे छु है यहाँ।
पर्यो क्या तपाईँले चाहिँ।
तपाईँहरू बाँच्नलाई आउनु भएको रहेछ होइन?
हामी बाँच्न आएको होइन त, तपाईँले नसुनिकन नै जानु जानु भनेपछि
होइन,
हामी न्याय माग्न आएको बाबु, मेयर बाबु, हामी न्याय माग्न आएको
हामीले पनि त कुरा राख्नु पर्यो नि त।
न्यायाधीशले पो न्याय दिन्छ त, म त न्यायाधीश होइन नि त।
त्यो तपाईँले भन्नु पर्यो नि त अगाडि नै कि उहाँ
होइन।
म त
जानु, म
तपाईँले दिनुहुन्छ
न्यायाधीश भए त न्यायाधीशको दिइहाल्थेँ नि त।
यहाँ नआउनु, तपाईँहरू यहाँ नआउनु, उहाँ जानु भनेर भन्नु पर्यो नि तपाईँले।
यसो लेखेर। तपाईँहरूको तरिकै भएन, तरिकै भएन, तपाईँहरूको तरिकै भएन,
तपाईँले आएर यहाँ बसेर होइन
के सरकारले के अरे दिनु भन्छ के हाम्रो जग्गा सबै दिनुपर्ने,
तरिका भएन, तरिका भएन, तरिका भएन।
यस्तो हो नि त सर, तपाईँ यहाँ बसेर नि होइन, तपाईँले यति गर्नु सक्नुहुन्न
जानु दिनुपर्ने।
बस्नु
भने तपाईँले सबैजनालाई भन्नु त हामीलाई कति
त्यो बस्न हामी त बाँच्नु
ल,
समस्याहरू छ गर्नु भनेर तपाईँले भन्नु त्यसरी चाहिँ त्यहाँ मिडिया मार्फत तपाईँले आज भन्नु पर्यो नि त त्यसरी।
तपाईँहरू जानुहोस्, जानुहोस्, बाटो लाग्नुहोस्, बाटो लाग्नुहोस्, हुँदैन।
त्यसो भए चाहिँ पछाडि जति पनि समस्या छ धरानभित्र हामी सबैजना सुन्नु अब
मेरो त पढ्दा
तपाईँहरूलाई जे जति ए बहिनी, जे जति तपाईँहरूलाई चित्त बुझ्दैन कोर्टमा जाने, कोर्टमा
विचार गरेर आएको मेरो
हो यो कुरा त होइन, तपाईँलाई भन्नु पर्छ क्या, आज
लड्ने है। कोर्टले जे न्याय गर्छ जानु।
खुला कुरा लिएर कहाँ कहाँ गयो, गयो जग्गा आएर
हामीलाई मात्रै होइन, कोर्टमा तपाईँले
हुँदैन।
अहिले खोज्यो भन्छ।
क्या यहाँ बसेर होइन, म पनि यहाँ
त्यो मैले सुरु गरेको
अब सर हामीले जग्गा दिनै पर्ने हो।
बस्नु सक्दिनँ, उहाँ गएर भन्नु, तपाईँहरूले भन्नु, तपाईँले भन्नु पर्छ।
मैले तपाईँहरूलाई जग्गा दिनु पनि भन्दिनँ, नदिनु पनि भन्दिनँ दाइ।
एउटा सोध्नु होइन, होइन रिस छैन नि, रिस
भयो, तपाईँ एउटा अग्रज व्यक्ति होइन, तपाईँसँग म बाँच्दिनँ पनि, जानुहोस् तपाईँहरू, जानुहोस्, जानुहोस्, जानुहोस्।
बाँध्ने होइन हौ हजुर, बाँध्ने एउटा मैले म त गराएको छु, म त गराएको छुइनँ नि त।
बाजिराख्नु भएको छ त अनि, बाजिराख्नु भएको छ, बाजिराख्नु भएको छ।
म त एउटा यो देखाएको तुलासाले पाएको,
तपाईँहरूले नगर प्रमुखसँग बात मार्ने तरिकै यही हो त, होइन त?
होइन म बाँचेको छु, म बाँचेको छुइनँ नि, होइन।
ठिक छ त, ठिक छ। चित्त बुझाउँछु, बुझाउँछु, बुझाउँछु,
तपाईँले आउनुभएको नि यस्तो हुँदैन भन्छ, आफ्नो मनमा बुझेको
बुझाउँछु, बुझाउँछु म तपाईँहरूलाई चित्त बुझाउँछु।
जस्तै
यही हो,
बाजेको हुन्छ
यही हो तरिका।
तपाईँले
बाजेको होइन नि हामी।
सुन्नुपर्छ भन्ने के छ? तपाईँहरूले यहाँ लेखेर दिइसक्नुभयो त।
अनि हामी अन्याय गर्छौँ भने तपाईँको कसले सिकाउनु भन्नु त सर?
न्यायाधीशले सुन्छ त बहिनी, न्यायाधीशले पो सुन्छ त।
तपाईँले अगाडि तपाईँले तपाईँले त्यसो भन्नु पर्यो नि त।
यो न्यायालय हो त?
होइन, भरनको लागि तपाईँ
जति पनि
न्यायालय होइन,
हो हाम्रो
समस्या हुन्छ होइन, तपाईँहरू यहाँ नआउनु भनेर तपाईँले
यो न्यायालय होइन क्या।
भरण नगरपालिका
भन्नु पर्यो, यहाँ मिडिया मार्फत आएर भन्नु पर्यो क्या।
मलाई त्यो योजनाको बारेमा थाहा पनि छैन। हेर्नुहोस् है, धेरै
हजुर यस्तो नि त, न्याय
थाहा नभए पनि
पहिलादेखि हुँदै आएको हो यो।
होइन अनि बस बनाउनु दिनुहोस् नभन्नुहोस् न हजुरले।
तपाईँहरूको 20 वर्षदेखिको हो। बस पार्क जसरी पनि बनाउनु पर्छ त्यहाँनिर चाहिँ नि होइन, 9-10 करोड पैसा खर्च भइसकेको छ, बस पार्क जसरी पनि
त्यतिखेरदेखि दिएको थिएन, होइन दिएको थिएन त्यतिखेर, होइन होइन दिएको थिएन
अनि
बनाउनु
हजुर, होइन दिएको थिएन त्यतिखेरदेखि
हामी चाहिँ पुरै दिएर हामी चाहिँ कहाँ जानु भन्नु त?
त्यो न्यायालयले भन्छ,
विवादकै थियो त्यतिखेरदेखि, त्यो विवादै
हामी पुरै भण्डारै
त्यो न्यायालयले भन्छ, त्यो न्यायालयले भन्छ, न्यायालयले भन्छ, न्यायालयले भन्छ,
थियो। त्यहाँ विवादको राजनीतिक कार्यकर्ता पसेर जग्गा धनी अरू अरू लागेको छ त्यहाँनिर, विवादै थियो पहिल्यैदेखि यो कुरा।
के यो अर्काको जग्गा जाउन हटाउनु मिल्छ त्यहाँ?
यो अहिले जग्गा धनी अरू अरू आएको छ त्यो भित्रमा।
कुन सरकार हो, कुन संविधानमा छ, कुन नियममा छ अर्काको जग्गा हटाउने?
न्यायालयले भन्छ। तपाईँहरूको सबै कुरा न्यायालयले भन्छ,
त्यो पनि दलालले, यो हामी दलाली
नगरपालिकाको सबैजना पिउनुदेखि हाम्रो जग्गामा
न्यायालयले भन्छ, न्यायालयले भन्छ।
बस जति होइन
उनीहरूको नाम छ हौ भन, उनीहरूको जग्गा भनेर नाम
त्यो कुरा न्यायालयले भन्छ
दलालीको कुरा
लेखिरहेको छ आज।
दिदी, न्यायालयले भन्छ, न्यायाधीशले भन्ने कुरा मैले गर्न मिल्दैन।
यो कस्तो कुरा हो त नि? न्यायाधीशले भन्छ भने त्यसो भए सबै समस्याहरू धरानमा कति समस्याहरू छ नि यहाँ आउने अरे क्या, उहाँ जानुपर्ने रहेछ क्या हामी सबैजना चाहिँ क्या।
कहाँ मिल्छ? म न्यायाधीश हो र? होइन। न्यायाधीशको काम गर्न मिल्दैन मैले, बुझ्नुभयो?
तुलासा गुरुङ को त्यसलाई भेटौँ न गएर।
तपाईँ न्यायको लागि
न्यायाधीशको काम गर्न मिल्दैन मैले।
त्यो त बाध्यता
हो
न्यायालयमा जानु न तपाईँहरू, मुद्दा लाउनु होइन।
भाइ अब छोड्नु, तुलासा गुरुङलाई भेटौँ, उहाँलाई उहाँले
यो कुरा तपाईँले सुरुमै भन्नुभएको भए त्यसरी नै हामी चल्थ्यौँ नि त।
हो, भन्दैछु
तर्सातिर
उहाँले पनि
त, भन्दैछु, तपाईँहरूले
छिटो बनाउनु उहाँ चाहिँ को रहेछ?
तर तपाईँ आज मात्रै आएर भन्नुभयो नि त, आज मात्रै
सुन्नु पऱ्यो नि त, सुन्नु पऱ्यो नि त,
तुलासा गुरुङलाई भेटौँ न अब।
आएर भन्नुभयो नि त, आज मात्रै आएर भन्नुभयो नि तपाईँले।
सुन्नु पऱ्यो नि त। लेखेर दिइसक्नु भयो त धेरै बोल्नु पर्दैन बहिनी।
योभन्दा अगाडि पनि हामी 3 पल्ट आइसक्यौँ, लेखेर दिएको हामीले बारम्बार लेखेर दिएको छौँ क्या, 3 पल्ट हामी आइसक्यौँ।
होइन सर, लेखेर मेरो हक हजुर यो के,
योभन्दा अगाडि पनि हामी बारम्बार आएको थियौँ क्या, लेखेर दिएको हामीले बारम्बार थियौँ कि, लेखेर दिएको हामीले बारम्बार थियौँ।
तपाईँहरूले लेखेर दिइसक्नुभयो, बोल्न पर्दैन। अक्षरले बोल्यो, अब कागजले बोल्यो त।
तर
तर यसलाई
अब त्यो त अब बाँध्न
हजुरहरूले त्यो
पनि तपाईँले चाहिँ हामी चाहिँ
आउनु भएको भए त अब
छोडिदिनु नदिनुहोस् पत्र हजुर हामीलाई,
कहाँ जानु भन्नुहोस् त नि? 15 दिनभित्रमा हामीले त्यो हटायो, तपाईँले कुनै पनि समस्याको
त्यो त अब
मन्त्रमिति किन दिनुहुन्छ
समाधान गर्नु परेन
अब
हजुरले?
हामीलाई।
हो, त्यसको लागि तपाईँहरू अदालत जानुहोस् भने क्या मैले। ढोका खुल्ला छ,
तपाईँले त हाम्रो त सबै जग्गा
होइन अदालतले
मुद्दा लड्दा गर्नुहोस्, के के
लानु हुँदैछ, अनि हामी कहाँ गएर बस्नु
दिएको हुनु पऱ्यो नि त हजुर।
गर्नुहोस् होइन।
त?
हजुरले यहाँ उपदेश के पो दिनु भएको छ
हुँदैन, हुँदैन।
कि
हजुरले त
ए भाइ,
तपाईँले हिजो अस्ति
यहाँबाट नपठाउनु पऱ्यो नि त पत्र।
के अरे बाहिर पठाउ
भन्नुपर्छ क्या, सबैजना अदालतमा गएर कुरा गर्नु भने तपाईँले हिजो अस्ति भन्नुपर्छ कि त हामीलाई।
ल, सबैजना बाहिर जानुहोस् है,
तपाईँले के को लागि भन्नुहुन्छ?
पहिलोचोटि आउँदाखेरि तपाईँले
बाहिर जानुहोस् तपाईँहरू।
केही भन्नु भएन, म
के नभन्नुभएको? हामी गर्छौँ,
अब
हेर्छु, म हेर्छु, म हेर्छु,
डिपिआर हेर्छु, इन्जिनियर बोलाएर।
आइन्दा यो विषय लिएर मकहाँ नआउनु है।
प्रुफ लिएर आउनु, म कारवाही गर्छु भन्नुहुन्छ। तर आज हामीले प्रुफ लिएर आउँदा पनि तपाईँले यस्तो भन्नुहुन्छ, प्रुफ हेर्दिनँ भनेर भन्दै हुनुहुन्छ तपाईँहरूले।
तपाईँहरूको शैली नै ठिक भएन क्या,
तपाईँले वास्ता गर्नु भएन त सर,
होइन शैली के हो, हामीलाई मुआब्जा दिनुहोस् त्यति हो।
होइन? मेरो कुरा शैली नै ठिक भएन,
अब शैली
हाम्रो
मेरो कुरा शैली नै ठिक भएन, शैली
जानिँदैन, राजनीतिक कार्यकर्ता जस्तो होइन सर।
भैला नै भयो तपाईँ
एउटा
ठिक भएन
क्या,
मुआब्जा दिनुहोस् न, राजनीतिक
तपाईँहरूको शैली ठिक
हाम्रो
भन्ने दियो भने भन्नुहुन्छ होइन।
लागेन मलाई, शैली ठिक लागेन मलाई, यो
सय सय र भैला भयो क्या।
आफ्नो कुरा राखेर तपाईँले
शैली ठिक लागेन मलाई,
तपाईँलाई चाहिँ धरान
होइन, कसरी चाहिँ
जानुहोस् भन्नुभएको त अब हामीलाई उयो
नगरलाई चाहिँ सुशासन बनाउँछु, विकास
होइन?
हुँदैन। यत्रो 3-4 घन्टा बसिरहेको छौँ तपाईँलाई।
गर्छु, जनताको सेवा गर्छु भन्नुहुन्छ, तर मुखले मात्रै भन्दो रहेछ त।
कुरा मिलेन नि त, अब कुरा नमिलेपछि के गर्ने
व्यवहारमा त हामीलाई त मुसुमा भाला
कसको
त?
गर्दो रहेछ, दलालीको साथ दिनु हुँदो रहेछ त, हामी पीडितको साथ दिनुहुन्न रहेछ त।
कुरा चाहिँ हजुर सुन्नुहोस् त, उहाँकोहरूको कुरा चाहिँ तुलासा गुरुङले बनाउन दिने भनेपछि दिनु भने त्यो चाहिँ कुरा मिल्छ हजुर।
हामी पीडितले चाहिँ साथ दिनुहुन्न रहेछ त।
हो हजुरको कुरा चाहिँ मेयरज्यू, हजुरको
तपाईँहरूको सङ्घर्ष समिति कतिवटा कतिवटा होइन? सङ्घर्ष समिति
दलालीलाई चाहिँ साथ दिनु हुँदो रहेछ, पीडितलाई दिनु हुँदो
कुरा चाहिँ तुलासा गुरुङले
छलफल गर्नुहोस् न, त्यो त सारा नेपालीलाई थाहा छ नि हर्क साम्पाङको हो भने किन तपाईँहरूले भनिराख्नु मैले भनिराख्नु पर्छ
होइन तपाईँ हर्क साम्पाङ को हो र?
हामी नेपाली भएर नेपाली भएको
साधारण एउटा नागरिक हो, हामीले जनताले
हजुरले
भयो भयो।
बनाएको हो।
म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ,
आन्टी एकछिन न, सबै पालो
के भनेको हजुर, तल 8 नम्बरमा आउँदा के भन्नुभएको थियो हजुर?
म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ, तपाईँहरू जानु होइन, हुँदैन, तपाईँहरूसँग यो सम्बन्धमा हुँदैन, यो विषयमा कुरा हुँदैन।
भोट भोटको समयमा, चुनावको समयमा के के भन्नुभयो होइन, अहिले आएर चाहिँ
मैले भने त तपाईँहरूको नियतै ठिक छैन, नियत राम्रो लिएर आउनु न, अनि पो छलफल हुन्छ त।
जनताले कुर्सीमा राख्ने, जनताले ढलाउनेमा हो नि त। हामी जनता नै कुर्सीमा राख्ने हो, जनता नै ढलाउने हो नि त।
नियत बाँध्नेले नियत लिएर आउनु त कुरा हुन्छ, बाँध्ने नियत लिएर आएर हुँदैन, बाँध्ने नियत लिएर आएर हुँदैन,
जनतालाई न्याय दिनुहुन्न भने जनताले कसरी उहाँलाई तपाईँले हाम्रो समस्याको समाधान गरिदिनुहोस् न त।
हुँदैन, हुँदैन, हुँदैन,
हामी सन्तुष्ट भएर तपाईँलाई पहिल्यैदेखि हामी त मुर्दा भए पनि तपाईँ माता भए पनि हाम्रो भनेर मैले जहिले पनि भनेको छु तर तपाईँले चाहिँ मलाई एकदम नराम्रो दृष्टिकोणले हेर्नु भएको।
समस्याको समाधान हुँदैन दिदी, हुँदैन। तपाईँहरू जानुहोस्, जानुहोस् है, तपाईँहरू जानुहोस्।
यसरी त कुरा बनिँदैन नि।
एकछिन राखे न, एकछिन राखे न।
शैली नै भएन, शैली यो हो त,
तपाईँले सुन्नु भएन हाम्रो कुरा।
लेखेर
तपाईँले बिगाइदिनु भयो, यो भएन त।
होइन, अनि के गर्ने त? मलाई कुटेर बनाउने हो कि के हो? त्यसको लागि आएको फाइट गर्नुपर्ने कि के हो त?
तपाईँले हामीलाई दिनुपर्छ।
मेरो प्रमाणहरू यहाँ मेरो हस्पिटलको डकुमेन्ट हेर्दा हेर्दैन हुन्छ।
तपाईँ फाइट गर्न आएको कि के गर्न आएको त? कि के हो? अब लेखेर त दिइसक्नु भयो त, मैले लिइसकेँ,
मेरो यत्रो म यस्तो मरेको मान्छे बाँचेर आएको मान्छे छ।
मैले लेखेर दिइसकेँ त लिइसकेँ त मैले।
मेरो हस्पिटल हङकङबाट काम गरेर सुताएर तुलसाले यसो भन्नुहुन्छ, तुलसाको कुरा हाम्रो चाहिँ नसुन्ने, तुलसाको कुरा सुन्ने, हाम्रो नसुन्ने।
के भन्नु आउनु भएको त तपाईँहरू? लेखेरै दिइसक्नु भयो, मैले पाइल लिइसकेँ भन्छु झन् साह्रो।
त एकछिन एकछिन चुप राख्नुहोस् त, यता सुन्नुहोस् त। ए नानी, ए नानी,
के भन्नु खोज्नु भएको तपाईँहरूले? मलाई बदनाम गर्न आउनु भयो होला, तपाईँहरू नै बदनाम हुन्छ क्या, नबदनाम हुन्छ भयो, मान्छेले देखिसकेको छ।
नानी, एकछिन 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 नानी, एकछिन चुप राख्नु त। म भन्छु उहाँलाई, हाम्रो मेयर साहबलाई चाहिँ म के सुन्नुहोस् न।
यो दिदीहरूलाई बाहिर लान्छ लाँदैन?
ओहो, हजुरलाई म एउटा प्रश्न गर्छु है।
कता गयो? ए दिदी तपाईँ बस्नुहोस् त्यहाँ, यहाँ नआउनुहोस् है, उता यहाँ बस्नुहोस्।
हजुरलाई एउटा प्रश्न गर्छु, हामी कसरी आउनुपर्ने भन्नुहोस् त?
के हो
हामीलाई सल्लाह दिनुहोस् न त, हामी सल्लाह लिन आएको मान्छे हो, हामीलाई सल्लाह दिनुहोस् न, हामी कसरी आउनुपर्ने हजुरसँग? हजुरलाई चाहिँ हामीले
तपाईँहरूले यस्तो दुर्व्यवहार गरिराख्नु भएको छ त मलाई, होइन?
दुर्व्यवहार होइन, तपाईँले चाहिँ हामीलाई त 100% हामीले सही गर्नुभएको छ।
ए के अरे ए बानियाजी, पुलिसलाई बोलाउनु, डिएसपीलाई फोन गर्नु, डिएसपीलाई फोन गर्नु,
अनि तपाईँले डिएसपीलाई फोन गरेर के हुन्छ हामीलाई?
फोन गर्नु यहाँ।
हाम्रो के कसुर, हामी चोर होइन, डकैती होइन, हाम्रो अधिकार खोज्न आएको, हाम्रो जग्गा यहाँ लुटिरहेछ, तपाईँलाई निवेदन चढाउन आएको के हामी तपाईँलाई मार्न आएको थिएँ?
यो तरिकाले माग्ने हो दिदी?
अनि कसरी त तरिका सिकाउनुहोस् न भने त।
दुर्व्यवहार भयो, नगर प्रमुखलाई दुर्व्यवहार भएन?
त्यो त अब तपाईँले हामीलाई कति अपमान गरेको छ त, अपमान कति गरेको छ?
दुर्व्यवहार भएन नगर प्रमुखलाई?
हामीले त जनता जस्तै ठान्दैन त तपाईँले, जनता नै बनाउनु भएको छैन त, जनता नै होइन भन्नुहुन्छ त।
बोल्नु
अनि
त्यत्रो तपाईँहरूको पत्र मैले बुझिरहेको छु, यता त्यता बुझिरहेको छु, तपाईँहरूले भन्नु
तपाईँले त हामीलाई मान्यतै दिनुहुन्न त, घरिघरि हकार्नुहुन्छ त, घरिघरि हकार्नुहुन्छ त।
तरिका त्यो हो, तरिका त्यो हो दिदी,
हिजो पनि मलाई हकारेर गयो, हकार्नु भयो, बस्नुहोस् न एकछिन हाम्रो ग्रुप आउँछ भन्दा पनि उहाँ हिँडेर छोडेर गयो।
तरिका त्यो हो तपाईँहरूले। होइन, मेरो अरू काम हुँदैन, तपाईँहरूसँगै मैले बात मारिराख्नु पर्ने हुन्छ, अरू हुँदैन मेरो काम।
अनि हामी पनि त जनता होइन भन्नु आएको होइन तपाईँलाई।
छ्यामा यो बाजेर हुनु जाउँ जाउँ
एकछिन त, एकछिन है, तपाईँलाई हामीले नै मेयर बनाएको, हामी जनताले भोट दिएर, तपाईँको पनि त यहाँको होइन दलाली दिएको है।
तपाईँले त बनाउनु भएको हो जस्तो लागेन दिदी, कुरा बुझ्दा। तपाईँको घरै आएर मैले तपाईँहरूलाई भने होइन,
हिजो पनि त्यही भन्नुभयो। हामीले त बाध्यता भएर अहिले बोल्दैछौँ। हामी त तपाईँको त सपोर्टर पो त म त झन् तपाईँको त फ्यान हो,
अदालतमा जानु न, म ऊ हो र।
ओके,
तपाईँको हरेक कुराको कार्यक्रम म सबलाई
यहाँ के अरे मान्छे
कसले जान्छ?
मैले
होइन, म
पठाइदिनुहोस् त
टेलिकास्ट
जान्छु,
यहाँदेखि के अरे
गर्थेँ।
म सिडिओकोमा जान्छु,
कति
नगरमा, यहाँ मलाई यहाँनिर के अरे कार्यकक्षामा आएर हल्ला गर्ने धेरै भयो।
किनभने लान्छ होला नि त। यो सोध्ने मात्रै हो मलाई, होइन सोध्नु त पाइन्छ नि हौ,
तपाईँलाई त नि मैले त झन् साह्रो कति सपोर्ट पो गरेको त म त, जताततै तपाईँको मैले के अरे ऊ सेयर गरेको, तर तपाईँले त आज
भयो।
रिक्वेस्ट गरे हो।
म त न्याय माग्न आएको, न्याय माग्न आएको। सिडिओ पनि हामीले नै सिडिओ गराएको, त्यतिकै भएको छैन, हाम्रै पुलिसले खाएको हो।
म सल्लाह गर्नु
एउटा हुन्छ नि हौ तरिका यार,
करायो होला
लेखेरै ल्याइसकेको छ, मैले बुझिसकेँ भन्छु झन् साह्रो।
होइन, सिनियर अधिकारीबाट तपाईँले गल्ती गर्नुभयो भने मैले गल्ती स्वीकार्छु अरे। ल यति नै मैले के अभिभावकले काम बिगाऱ्यो भन्छ, हजुरसँग साथी जस्तो पनि हिँड्यो, हाम्रो अहिले राजा हो होइन, तर मैले गल्ती गरेको छु, यो तपाईँले गल्ती गर्नुभयो सम्झिन्छु र म मान्छु हजुर, एकदम मान्छु, म त कराएको थिइनँ।
होइन, एउटा यस्तो हुन्छ नि दाजु, के हुन्छ भने नि तपाईँहरूको सुन्नु दाइ, अलिकति म बोलौँ, अब म बोलौँ।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्,
पत्रमा तपाईँहरूको गुनासो सबै लेखेर वाचन गर्नुभयो, मैले सुनेँ, 15 मिनटको पत्र वाचन गरेर सुनेँ, मैले सुनेँ, त्यसैमा गुनासो छ त।
सुन्नुभयो, लिनुभयो, ओके। तर मैले एउटा सानो भन्नुहोस्,
अब यहाँ सुन्नुहोस्, यो बस पार्क मैले बनाउँछु भनेर केस गरेको हो होइन? 20 वर्ष पहिलादेखि चल्दै आइरहेछ होइन?
थिएन थिएन,
विभिन्न लेभलमा तपाईँहरूले वार्ता गर्नुभयो, के के गर्नुभयो, तपाईँहरूको सङ्घर्ष समिति अर्कै थियो होइन? त्यो सङ्घर्ष समितिले ल गर है भनेर चाहिँ नि सिग्नेचर गरेर दिइसकेपछि बस पार्क सुरु भयो। अहिले 10 करोड 12 करोड कति खर्च भइसक्यो। अनि यतिखेर चाहिँ बनाउनु हुँदैन भनेर तपाईँहरू आउनुपर्ने
भयो। त्यो होइन,
होइन, त्यस्तै देखिएको छ है, त्यस्तै देखिएको छ।
तपाईँको हेर्नुहोस्, तुला सालको विरोधमा म पनि थिएँ होइन, सङ्घर्ष समितिमा थिएँ।
हामीले बनाउनु हुँदैन भनेको छैन मेयर बाबु, हामीले बनाउनुपर्छ, तर हाम्रो जग्गाको बाटो त्यो हामीलाई के, हामीलाई न्याय दिनुपर्छ भनेर आएको हामी।
एकैछिन तपाईँ पर्खिनुहोस्,
अब न्याय दिनलाई चाहिँ नि दिदी यस्तो हुन्छ कि, न्याय दिनलाई चाहिँ न्यायालय होइन, यो भनेको चाहिँ न्यायालय होइन क्या, यो अदालतमा न्यायाधीश होइन नि त।
सहयोग उसको पर्दैन मिडियाले हाम्रोमा कहिलेदेखिको यो?
अनि मैले कसरी चाहिँ न्याय दिने भनेको
तर तपाईँले
यसो गर्नुहोस् न त
क्या?
हामीलाई केही पावर छ नि त।
सरहरूले, होइन, हाम्रो उहाँहरूसँग भएको प्रमाणहरू तपाईँलाई देखाउँछु, होइन, तपाईँ हेरिदिनुहोस् न एकचोटि यो
हाम्रो उहाँले बाटो देखाउनु भयो होइन, तपाईँ न्यायालयमा बाटो हो।
मेरो बाबु हो नि त, मेरो छोरा जस्तै हो नि त, तपाईँलाई बाबु भन्दा पनि
कुराहरू।
तपाईँहरूले मलाई एप्रोच गर्ने तरिकै भएन है,
फरक पर्दैन नि। अनि तपाईँले कसै भने सरकारले दिँदा हुन्छ हुन्छ, हामी त्यसो हुँदैन नि त।
तरिकै भएन नि त एप्रोच गर्ने यार।
हाम्रो त घरबारी उनीहरूको छ, जग्गा सबै उनीहरूको छ, दलालीले सबै प्लटिङ बनाएको छ, प्लटिङ
जनताको तपाईँको चाहिँ नि जनताको दुनियाँभरको समस्या र पीडामा पीर ममता बुझेर आएको मान्छे हो म त।
सानो सानो नभयो। तर म त अझ एउटा
तपाईँहरूले मलाई त बुझ्नुपर्ने हो कस्तो मान्छे हो भनेर।
बनाएको छ सबै। अस्ति मेरो जग्गालाई बाढ उनीहरूले म खगेन्द्र खतिवडाले मलाई प्रहरीसँग लिएर आएर मलाई मन पऱ्यो भनेर गएको छ।
सिनियर।